युवा स्टार तथा नेपाली सुपरस्टार नायक अनमोल केसीले बलिउडमा एन्ट्री गर्ने खबरले नेपाली सिने नगरी तातिरहेको छ। उनले बलिउडमा एन्ट्री गर्न लागेको खबर हल्लै मात्र हो या सत्य नै हो भनेर जान्ने इच्छा अहिले सबैमा छ। किनकि नेपाली सिने जगतमा यसअघि पनि नायिका प्रियङ्का कार्कीले पनि बलिउडमा अडिसन दिन गएको खबरले सिने बजारमा एक प्रकारको गरम पैदा गरेको थियो। तर हालै अनमोलले आफ्नो सोसियल साइट फेसबुक मार्फत यो कुरा सत्य रहेको जानकारी दिएका छन्। एक बलिउड मिडियाले अनमोलको बलिउड एन्ट्रीबारे लेखिएको खबर पोस्ट गर्दै क्याप्सनमा अनमोलले टिकट टु बलिउड भन्दै पोस्ट गर्दै सबैलाई जानकारी दिएका छन्। उक्त मिडियाका अनुसार अनमोलले भारतको प्रसिद्ध music company world wide records लिमिटेडसँग एउटा नयाँ भेन्चरमा प्रवेश गर्न लागेका हुन्। उक्त फिल्मको नाम भने फिक्स नभएको बलिउड मिडियाको दावी रहेको छ। उक्त फिल्म भारत र नेपालमा मात्र नभई 74 देशहरूमा पनि लाग्ने जनाएको छ। कम्पनीका मालिक रत्नाकर कुमारका अनुसार नेपाली अभिनेतासँग काम गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। अनमोलको बलिउड प्रवेशले उनको फ्यान फलोवर्स अझै दोब्बर होला या नेपाली सिने नगरी छोडेर गएकोमा उनका फ्यान्सले दुखेसो पोख्लान्, त्यो त उनको बलिउड प्रवेशपछि मात्रै थाहा होला।